Hello again, welcome to my new video. आजको यो भिडियोमा चाहिँ म बीएससी फर्स्ट इयरमा रहेको डिफरेन्सियल इक्वेसन सम्बन्धी केही थप जानकारी, थप कुराहरू बताउन जाँदैछु। सर्वप्रथम हामी चाहिँ differential equation of first order and first degree बुझौँ। Differential equation of first degree and first order भनेको चाहिँ an equation of the form mx, y dx plus nx, y dy is equal to 0 is called differential equation of first order and first degree. अब हामी method of solving first order and first degree of differential equation method of solving पढ्न जाँदैछौँ। मेथड अफ सल्भिङमा हामीले separation of variable method and reducible to variable separation अनि homogeneous differential equation and reducible to homogeneous equation अनि linear differential equation and reducible to linear differential equation or Bernoulli equation अनि लास्टमा हामीले exact differential equation or reducible to exact equation भनेर पढ्नेछौँ। यो पढ्नुभन्दा अगाडि म डेरिभेटिभ, एन्टी डेरिभेटिभ सम्बन्धी केही बेसिक फर्मुलाहरू जुन हामीलाई डिफरेन्सियल इक्वेसनहरू सल्भ गर्दाखेरि चाहिन्छ त्यो कुराहरू पनि म बताउने छु। बेसिक फर्मुला सर्वप्रथम पार्ट वानमा चाहिँ मैले डेरिभेटिभको फर्मुलाहरू लिएको छु। डेरिभेटिभको फर्मुला पनि हामीलाई थाहा हुनुपर्छ। डेरिभेटिभको फर्मुला यो पावर रुल, पावर रुलले के भन्छ, डेरिभेटिभ अफ एक्सको power n is equal to n एक्सको power n minus 1 अनि डेरिभेटिभ अफ रुट एक्स चाहिँ 1 ओभर 2 रुट एक्स अनि एक्सको रेस्पेक्टमा डेरिभेटिभ 1 हुन्छ, यो त सबैलाई थाहा छ। अनि यो चाहिँ डेरिभेटिभ अफ 1 बाई एक्सको डेरिभेटिभ चाहिँ माइनस 1 ओभर एक्स स्क्वायर अनि साइन एक्सको डेरिभेटिभ कस एक्स अनि कन्सटेन्टको derivative 0, derivative of 1 over x power n with respect to x चाहिँ कति हुन्छ, एन ओभर एक्सको पावर एन प्लस 1 हुन्छ अनि कति हुन्छ, 1 ओभर माइनस एन ओभर एक्सको पावर एन प्लस 1 यो चाहिँ हुन्छ। अनि कस एक्सको derivative minus sine x, tan एक्सको derivative sec square x, cot एक्सको derivative minus cosec square x, sec एक्सको derivative sec x tan x, cosec एक्सको derivative minus cosec x cot x अनि त्यस्तै ई पावर एक्सको डेरिभेटिभ ई पावर एक्स अनि ए पावर एक्सको डेरिभेटिभ चाहिँ a power x log of a अनि लग एक्सको डेरिभेटिभ 1 ओभर एक्स अनि साइन इन्भर्स एक्सको derivative 1 over square root of 1 minus x square. त्यस्तै गरी टेन इन्भर्स एक्सको डेरिभेटिभ चाहिँ 1 ओभर 1 प्लस एक्स स्क्वायर अनि लास्टमा हाम्रो derivative of sec inverse एक्सको derivative 1 over x times root over x square minus 1 हुन्छ। यो चाहिँ डेरिभेटिभ सम्बन्धी केही फर्मुलाहरू थिए। मैले सिम्पलबाट सबै क्वेसनहरू कभर हुने गरी सर्टमा सबै सिलेबसलाई सबै डिफरेन्सियल इक्वेसनका कुराहरू क्वेसनहरू गर्ने ट्राई गर्नेछु। हवस् त, पार्ट टूमा चाहिँ हामीले इन्टिग्रेसन सम्बन्धी फर्मुलाहरू लिएर आएका छौँ। इन्टिग्रेसन सम्बन्धी फर्मुला सर्वप्रथम integration of x power n, x power n dx भनेको कति हुन्छ, एक्सको पावरमा n plus n over n plus n 1 plus c। यो चाहिँ सिम्पल भयो, यो सबैलाई आउँछ, नआए नि फर्मुला चाहिँ बुझिराखौँ है। अनि अर्को चाहिँ हाम्रो integration of 1 over x power n dx भनेको कति हो, minus 1 over n minus 1 एक्सको पावरमा एन माइनस 1 प्लस सी। त्यस्तै गरी derivative anti derivative of 1 over x dx कति हुन्छ, लग एक्स प्लस सी। त्यस्तै गरी 1 बाई एक्स स्क्वायर डिएक्स चाहिँ minus 1 by x plus c। अनि त्यस्तै गरी integration of 1 over Square root of x dx कति हुन्छ? 2 रुट अफ x हुन्छ। अनि त्यस्तै गरी integration of root x dx कति हुन्छ? 2 बाई 3 x को पावरमा 3 बाई 2 प्लस c हुन्छ। त्यस्तै गरी इन्टिग्रेसन अफ x dx कति हुन्छ? X square by 2 plus c। त्यस्तै गरी इन्टिग्रेसन अफ 1 dx, dx को इन्टिग्रेसन x plus c, यो डिफरेन्सियल इक्वेसन सल्भ गर्दाखेरि युज हुन्छ। अनि त्यस्तै गरी integration of k dx, k dx constant rule हो, कन्स्टेन्ट बाहिर आउँछ, अनि dx को इन्टिग्रेसन x plus c। त्यस्तै गरी e power x dx को इन्टिग्रेसन कति हुन्छ? E power x plus c। त्यस्तै गरी integration of a power x dx को इन्टिग्रेसन कति हुन्छ? A power x over log of a plus c। त्यस्तै गरी sin x को इन्टिग्रेसन कति हुन्छ? Minus cos x plus c। त्यस्तै गरी cos x को इन्टिग्रेसन कति हुन्छ? Sin x plus c। त्यस्तै गरी sec square x को इन्टिग्रेसन कति हुन्छ? Tan x plus c। त्यस्तै गरी cosec square x को इन्टिग्रेसन कति हुन्छ? Minus cot x plus c। त्यस्तै गरी sec x tan x को इन्टिग्रेसन कति हुन्छ? Sec x plus c। त्यस्तै गरी cosec x cot x को इन्टिग्रेसन कति हुन्छ? Minus cosec x plus c। यो चाहिँ हाम्रो बेसिक फर्मुला छ। क्वेसनहरू गर्ने बेला यो फर्मुलाहरू काम लाग्न सक्छन्, त्यही भएर फर्मुलादेखि जाऊँ। पछि क्वेसन गर्दाखेरि यो फर्मुला कहाँबाट आएको जस्तो लाग्छ, त्यही भएर यो फर्मुला चाहिँ सुरुमा फर्मुला लेखौँ। फर्मुला लेखिसकेपछि क्वेसनहरू सल्भ गर्न सजिलै भइहाल्छ। त्यसपछि हामीले लिएर आएका छौँ पार्ट 3 मा केही ट्रिग्नोमेट्रिक फर्मुलाहरू जो हामीले 9-10 क्लासमा पढेर आएका थियौँ। त्यो फर्मुला पनि डिफरेन्सियल इक्वेसन सल्भ गर्दाखेरि कहीँनिर सजिलैसँग हामीले युज गर्न सक्छौँ, त्यही भएर फर्मुला हेरौँ है त। जस्तै tan square theta is equal to sec square theta minus 1 हुन्छ, cot square theta cosec square theta minus 1 हुन्छ, sin square theta देख्यौँ भने हामीले 1 minus cos 2 theta by 2 और cos square theta देख्यौँ भने 1 plus cos 2 theta by 2। Half एङ्गलको रूपमा पनि हुनसक्छ, हाफ एङ्गलको रूपमा पनि हुनसक्छ। जस्तै कहीँनिर हामीले अब sin square theta by 2 पनि हुनसक्छ हाफ एङ्गलको रूपमा। अहिले फुल एङ्गलकै फर्मुलाबाट थाहा भइहाल्यो। त्यसपछि हामीले sin 2 theta, sin 2 theta भनेको 2 sin theta cos theta, त्यस्तै 1 plus tan theta, 1 plus tan theta, 1 plus tan a, 1 minus tan a is equal to tan pi by 4 plus a, pi by 4 plus a हुन्छ। कहीँनिर हामीले 1 minus tan a upon 1 plus tan a देख्यौँ भने tan pi by 4 minus a, यहाँ माथि प्लस छ त्यही भएर यता प्लस आयो, यहाँ माइनस छ त्यही भएर यता माइनस आयो भनेर बुझ्नको लागि यस्तो कुरा देख्यो भने। अनि sin a sin b देख्यो भने, cos a cos sin b देख्यो भने, sin a sin b देख्यो भने यो फर्मुलाहरू युज गर्छौँ हामीले। भिडियो लामो नगर, फेरि अरू केही फर्मुलाहरू छन् हामीसँग, हेरौँ है त। tan x dx को फर्मुला के हुन्छ? इन्टिग्रेसन के हुन्छ? Log sec x plus c लेख्छौँ हामीले। अनि cot x को इन्टिग्रेसन कति हुन्छ? Log of sin x। त्यस्तै sec x को इन्टिग्रेसन कति हुन्छ? Log of sec x plus tan x। Cosec x को इन्टिग्रेसन कति हुन्छ? Log of cosec x minus cot x। त्यस्तै गरी 1 over x square plus a square को इन्टिग्रेसन कति हुन्छ? 1 by a tan inverse x by a। त्यस्तै गरी हाम्रो 1 by x square minus a square को इन्टिग्रेसन कति हुन्छ? 1 by a log x minus a over x plus a। त्यस्तै गरी हाम्रो 1 by a square minus x square को इन्टिग्रेसन कति हुन्छ? 1 by a log a plus x a minus x। त्यस्तै गरी हाम्रो 1 by square root of x square plus a square को इन्टिग्रेसन कति हुन्छ? Log of x plus root over x square plus a square। त्यस्तै गरी हाम्रो 9 नम्बर फर्मुलामा के लेखेको छु मैले? 1 by root over x square minus a square को इन्टिग्रेसन कति हुन्छ? Log of x plus square root of x square minus a square। त्यस्तै गरी square root of x square plus a square को इन्टिग्रेसन कति हुन्छ? X by 2 square root of x square plus a square plus a square by 2 log of x plus रुटभित्र जे छ त्यही। त्यस्तै गरी Integration of square root of a square minus x square कति हुन्छ? एक्स बाई टू, रुटभित्र जे छ त्यही, plus a square by two sine inverse x by a plus c। यहाँनिर प्लस माइनसको चिन्ह, प्लस कुन बेला लिने, यहाँनिर माइनस पनि लिन। यो ए जुनमा पोजिटिभ छ त्योमा प्लस लिने साइन, ए नेगेटिभ आयो भने नेगेटिभ लिने बिचको साइन। यति। 12 नम्बर फर्मुलामा integration of square root of x square minus a स्क्वायरको integration कति हुन्छ? X by two, x by two square root of x square minus a square minus a square by two, यो चाहिँ माइनस त त्यही भएर यहाँ माइनस आयो, लग अफ एक्स प्लस यो रुटभित्र जे छ त्यही प्लस सी। अल्सो कहीँनिर हामीले यस्तो integration of f dash of x upon f of x, डिनोमिनेटरमा कुनै फङ्सन छ र त्यसको डेरिभेटिभ न्युमरेटरमा छ भने हाम्रो त्यसको इन्टिग्रेसन चाहिँ के हुन्छ त? लग अफ त्यो फङ्सन प्लस सी। त्यस्तै गरी हाम्रो डिनोमिनेटरमा स्क्वायर रुटभित्र कुनै फङ्सन छ र न्युमरेटरमा त्यसको डेरिभेटिभ छ भने त्यसको इन्टिग्रेसन चाहिँ टु स्क्वायर रुट अफ त्यो फङ्सन प्लस सी हुन्छ। त्यस्तै गरी कहीँनिर हामीले इन्टिग्रेसन अफ ई को पावरमा एक्स अनि ब्राकेटभित्र यस्तो एफ अफ एक्स कुनै फङ्सन प्लस त्यसको डेरिभेटिभ छ भनेपछि ई को पावरमा एक्स टाइम्स त्यो फङ्सन हुन्छ। त्यस्तै गरी इक्जाम्पलको रूपमा हेर्ने हो भने ई को पावरमा x tan x plus sec square x, यो टेन एक्स भनेको कुनै फङ्सन हो, एफ अफ एक्स भयो, यो चाहिँ त्यसको derivative f dash of x भयो। यसको अब हेर्ने हो भने इन्टिग्रेसन कति भयो? ई को पावरमा एक्स जस्ताको त्यस्तै, अनि फङ्सन चाहिँ के छ, एफ अफ एक्स चाहिँ के छ, tan x plus c। Simple formula त्यो डिफरेन्सियल इक्वेसन सल्भ गर्दाखेरि चाहिन्छ। अब first order first degree differential equation solve गर्ने मेथडहरू हाम्रो यो मेथडहरू हामीले अघि हेरेका थियौँ। 1 2 3 4, चारवटा मेथड हामीले हेरेका थियौँ। त्यो मेथडहरूको म दुई तिन धेरै अब लामो भिडियो बन्छ, त्यही भएर मैले दुई तिनवटा क्वेसन गराउँछु अनि कन्सेप्ट बुझाउँछु। हजुरहरूलाई धेरै क्वेसनहरू चाहियो भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, म अरू ट्यु क्वेसनहरू सल्भ गरेर चाहिँ अपलोड गरिदिन्छु। अहिले चाहिँ यति सुरु गरौँ है त। सुरुमा सेपरेसन अफ भेरिएबल, भेरिएबल सेपरेसनको फर्मेट चाहिँ के हो त? हाम्रो कुनै फङ्सन छ एफ अफ एक्स अनि अर्को फङ्सन छ g of y। Variable separation, variable अलग अलग भएर भेरिएबल चाहिँ अलग दिएर दिएको हुन्छ, त्यसलाई एउटै ठाउँमा ल्याउने अनि डेरिभेटिभ हटाउनलाई इन्टिग्रेसन गर्ने अनि हामीलाई सोलुसन प्राप्त हुन्छ। त्यो नै डिफरेन्सियल इक्वेसन हो। डेरिभेटिभ हटाएर जुन हामीलाई इक्वेसन आउँछ त्यो चाहिँ डिफरेन्सियल इक्वेसन हो, डेरिभेटिभ हटेर आउने इक्वेसन हो। त्यो बुझ्ने। अहिलेको लागि सम प्रोब्लम्स। प्रब्लम नम्बर 1 मा हाम्रो के दिएको छ त भनेपछि 1 plus x square dy is equal to 1 plus y square dx दिएको छ। यो y को फङ्सनसित dx छ अनि यहाँ x को फङ्सनसित dy छ। अब के गर्ने होला त? हामीले dx सित x को फङ्सनलाई लग्ने है। त्यो लग्नलाई हामीले यो इक्वेसनको बोथ साइडमा त्यस्तो बनाउनको लागि यो इक्वेसनको बोथ साइडमा हामीले 1 प्लस एक्स स्क्वायर र 1 प्लस वाई स्क्वायरले डिभाइड गर्ने। यहाँनिर छुट्यो है, 1 प्लस वाई स्क्वायर अनि 1 प्लस एक्स स्क्वायर, यो 1 प्लस यस्तो हो कि 1 प्लस एक्स स्क्वायर र 1 प्लस वाई स्क्वायरले यो इक्वेसनको बोथ साइड डिभाइड गर्ने। यहाँ मैले डाइरेक्ट गरेको छु, यो प्रोसेस कसरी भएको भन्ने म देखाउँछु। 1 plus x square dy by 1 plus y square 1 plus x square दुइटैले divide गर्ने बोथ साइड, इक्वेसनको बोथ साइड।
डिएक्सपट्टि पनि त्यही 1 plus y square 1 plus x square। अब 1 plus y square cancel भयो, अनि 1 प्लस वाई स्क्वायर होइन, यहाँ चाहिँ 1 plus x square cancel भएको, यहाँ चाहिँ 1 plus y square cancel भयो। यता के भन्यो बच्यो चाहिँ डिवाई बाई वाईको फङ्सन बच्यो, अनि यता चाहिँ dx by 1 plus x square बच्यो। और यो चाहिँ प्रोसेस यस्तो हो, तर हामीले सजिलो लागि अब डिवाई बाई क्रस मल्टिप्लाई भएर लेख्न सकियो, यता क्रस मल्टिप्लाई भएर। अनि इन्टिग्रेसन चाहिँ गर्ने। अब एउटै भेरिएबलमा आयो, त्यो चाहिँ हामीले इन्टिग्रेसन युज गर्ने, इन्टिग्रेटिङ गरिदिने बोथ साइड। इन्टिग्रेटिङ गर्दाखेरि यसको इन्टिग्रेसन चाहिँ मैले फर्मुलामा लेखाएको छु, यसको इन्टिग्रेसन चाहिँ टेन इन्भर्स वाइ हुन्छ, अनि यसको इन्टिग्रेसन चाहिँ tan inverse x plus tan inverse c हुन्छ, अनि यो tan x tan inverse y minus tan inverse x। यहाँनिर के भएको त हाम्रो बोथ साइड हामीले टेन इन्भर्स एक्स चाहिँ सब्ट्र्याक्ट गरेको, अनि बोथ साइड बोथ इक्वेसनको both side tan inverse x subtract गर्दाखेरि हाम्रो के हुन्छ त, इक्वेसनको both side tan inverse x subtract गर्दाखेरि कति हुन्छ, यता चाहिँ टेन इन्भर्स एक्स अनि tan inverse x plus tan inverse c plus minus tan inverse x भयो नि। Both side tan inverse x घटाउँदाखेरि यो र यो जेरो भयो, अनि यता के बच्यो त हाम्रो tan inverse y minus tan inverse x is equal to tan inverse c। अब डाइरेक्ट हामीले यो चाहिँ कसै कसैले के भन्छ त यहाँनिर यो टेन इन्भर्स एक्स चाहिँ यता राइट साइडको यो टेन इन्भर्स एक्स यो लेफ्ट साइडमा आउँदाखेरि नेगेटिभ भयो, नेगेटिभ भएको होइन, लेफ्ट साइडमा यो ल्याउनु मिल्दैन रुल अनुसार खासमा यो गरेर यस्तो भएको हो। अब हामीले डाइरेक्ट गर्ने यता यस्तो यो स्टेपहरू नगर्दा नि हुन्छ, यस्तो डाइरेक्ट लेखिदिने। अनि tan inverse y minus tan inverse x को फर्मुला हुन्छ, tan inverse a minus tan inverse b को फर्मुला हामीले 11 क्लासमा पढेको थियौँ, त्यो फर्मुला लगाएर लेख्ने। त्यो फर्मुला के हुन्छ, यता फर्मुला खोल्दाखेरि tan inverse y minus x over 1 plus yx is equal to tan inverse c। Both side tan inverse tan inverse भयो भने यो हट्छ, त्योपछि y minus x over 1 plus x is equal to c। This is the y minus x is equal to c times 1 plus yx, which is required solution of the given differential equation भनेर भनिदिने। अगेन हाम्रो अर्को प्रब्लम रहेको छ dy by dx is equal to e power x minus y plus x square e power minus y। सुरुमा गिभन कुरा लेख्ने, गिभन कुरा लेखिसकेपछि अब यो के हो सल्भ गर्दै जाने। यो भनेको e को पावरमा x minus y लाई हामीले e को पावरमा x into e को पावरमा माइनस y को टर्ममा लेख्न सकियो। फेरि यता जस्ताको त्यस्तै अब यता कमन आउँछ, e को पावरमा माइनस y common आयो, कमन आएपछि भित्र के बच्यो e को पावरमा x र x square plus x square बच्यो। अनि फेरि dy अब भेरिएबल सेपरेसन गर्ने, y वाला भेरिएबल यता ल्याउने, dy by e को पावरमा माइनस y, y वाला यता आयो, फेरि x वाला उता गयो dx तिर, x वालातिर dx गयो, e को पावरमा x plus x square dx। Both side integration गरिदिने, इन्टिग्रेसन गर्दाखेरि e को पावरमा माइनस y को इन्टिग्रेसन त गर्नु भने माइनस y e को पावरमा माइनस y माथि आयो, e को पावरमा कति भयो प्लस y dy, अनि e को पावरमा x dx plus x square। यो चाहिँ हाम्रो सम रुल लागेर पाएको हो। यहाँनिर e को पावरमा y is equal to e को पावरमा x को इन्टिग्रेसन e को पावरमा x भयो, अनि x स्क्वायर को इन्टिग्रेसन चाहिँ x square plus 1 upon 2 plus 1 is equal to x cube by 3 हुन्छ। यहाँनिर यस्तो भएको यो। अनि त्यसपछि हाम्रो यो एलसिएम लिएर 3 ले त मल्टिप्लाई भयो, 3 e को पावरमा y plus 3 e को पावरमा x plus x cube. अनि त्यो गर्दा गर्दै यस्तो सोलुसन आयो हाम्रो डिफरेन्सियल इक्वेसनको। अब अर्को प्रब्लम हेरौँ है त। रिड्युसेबल टु भेरिएबल सेपरेसन मेथडमा हाम्रो यस्तो यस्तो क्वेसन दिएको हुन्छ। एउटा क्वेसन हेरौँ त, एक्स प्लस वाई को whole square dy by dx is equal to a square, त्यसलाई इक्वेसन 1 मान्ने। अनि हामीले के गर्ने त, जुन पनि लिनियर फङ्सन छ, लिनियर फङ्सनलाई linear function, linear equation, linear function भन्छ। लिनियर फङ्सन देख्दाखेरि हामीले के पुट गर्ने, के सपोज गर्ने, सपोज चाहिँ भी गरिदिने, भी सपोज गर्ने। लिनियर फङ्सन देख्यो भने भी सपोज गर्ने। यता लिनियर फङ्सन के छ, एक्स प्लस वाई छ, एक्स प्लस वाईलाई भी सपोज गर्ने अनि बोथ साइड डेरिभेटिभ गर्ने एक्सको रेस्पेक्टमा। एक्सको रेस्पेक्टमा बोथ साइड डेरिभेटिभ गर्दाखेरि एक्सको derivative 1, dy by dx dv by dx, अनि डिवाई बाई डिएक्सलाई अलग गर्ने, dy by dx is equal to dv by dx minus 1, equation 3 भन्यो। त्यसपछि यसको भ्याल्यु डिवाई बाई डिएक्सको भ्याल्यु इक्वेसन 1मा राख्दाखेरि यो आयो। अनि इक्वेसन 1मा राखिसकेपछि अब हाम्रो इक्वेसन 1मा राखिसकेपछि भेरिएबल सेपरेसन गर्ने। भेरिएबल सेपरेसन भनेको कस्तो हो त, एउटै भेरिएबल एउटै साइड ल्याउने, फरक भेरिएबल फरक साइड लग्ने। त्यही भएर dy by dx minus 1 is equal to a square by x plus वाईको whole square भनेको एक्स प्लस वाई भनेको हामीले भी सपोज गरेका थियौँ, भ्यालु फिर्ता गरिदिने, भी स्क्वायर राख्ने यहाँनिर यो स्टेपमा यो भएको। अनि अर्को स्टेपमा हाम्रो डिभी बाई डिएक्स मात्रै यतातिर छ, अहिले हामीले भेरिएबल सेपरेसन गरेका छैनौँ, plus a square plus v square by v square। यहाँनिर कसरी भएको हो कि यो 1 प्लस भएर एलसिएम आएर यता भी स्क्वायर भएको हो कि होइन, सिम्पल हो। त्यसपछि हामीले यता के गरेको, भेरिएबल सेपरेट गरेर यो एकैपट्टि ल्याएको, अनि v square by a square plus v square भयो, अनि डिएक्स भयो, यता डिएक्स भयो, डिएक्स भयो, यो यता लिएर डिएक्स भयो, अनि भी स्क्वायर माथि गयो, भी स्क्वायरको फङ्सन छ, एक्सवाला एक्लै छ, यता राखिदिउँ। अनि यता सजिलो होस् भनेर हामीले यो इक्वेसनको भी स्क्वायरवाला छ नि, यता भी स्क्वायरमा ए स्क्वायर जोड्ने र घटाउने, अनि तल a square plus b square dv गर्ने। त्यो पछि हाम्रो यता के हुन्छ, v square plus a square by v square plus a square चाहिँ 1 हुन्छ, minus a square by a plus a square plus b square, यहाँ यस्तो हुन्छ। अनि राइट साइडको त्यही छ। अब अर्को पन्नामा हेरौँ पुरा solution. Integration of dv minus a square constant बाहिर आयो, integration of dv by a square plus b square is equal to dx। अनि यो डिभीको इन्टिग्रेसन भी, अनि ए स्क्वायर इन्टु यसको इन्टिग्रेसन हामीले फर्मुलामा हेरेका थियौँ कति हुन्छ, 1 over a tan inverse b by a, अनि डिएक्सको integration x, x plus c। त्यसपछि हाम्रो भीको ठाउँमा भ्यालु राखिदिने, भीको ठाउँमा एक्स प्लस वाई हो, एक्स प्लस यो एक्स र यो एक्स काटियो, यो एक्स र यो एक्स काटिँदाखेरि हाम्रो y minus a tan inverse x plus a x plus y over a is equal to c चाहिँ हाम्रो आन्सर भयो। रिड्युसिबल टु होम, यो चाहिँ reducible to variable separation method हो। अब हाम्रो अर्को क्वेसन चाहिँ ट्रिग्नोमेट्रिक पार्ट छ। ट्रिग्नोमेट्रिक पार्टमा हाम्रो क्वेसन चाहिँ के छ त, cos of x plus y dy is equal to dx। अब लिनियर पार्ट यसमा के छ, लिनियर पार्टलाई भी सपोज गर्ने, अनि त्यो लिनियर पार्टको बोथ साइड त्यो भी सपोज गरेको जुन छ हाम्रो यसको बोथ साइड एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेर हामीले डिवाई बाई डिएक्सको भ्यालु निकाल्ने।
Dy by dx को भ्यालु हाम्रो के आयो त? Dv by dx minus 1 आयो। त्यो भ्यालु चाहिँ इक्वेसन 1 मा राख्ने। इक्वेसन 1 मा राखिसकेपछि इक्वेसन 1 मा राख्दाखेरि cos b dv by dx minus 1 is equal to 1 हुन्छ, 1 हुन्छ। अनि dv by dx minus 1 is equal to 1 by cos b हुन्छ। त्यस्तै गरी हाम्रो dv by dx is equal to 1 plus 1 over cos b हुन्छ। त्यस्तै गरी dv by dx is equal to cos b LCM आएर plus 1 upon cos b हुन्छ। अब भेरिएबल सेपरेट गर्ने, यो cos b यता आउँछ अनि cos b plus 1 पनि b कै पट्टि आउँछ। Dv by cos b plus 1 अनि यता cos b जस्ताको त्यस्तै is equal to dx चाहिँ जस्ताको त्यस्तै, dx चाहिँ जस्ताको त्यस्तै होइन, dx चाहिँ अर्को साइड भेरिएबल सेपरेट भयो। भेरिएबल सेपरेट भएपछि हामीले यता के गर्ने, भेरिएबल सेपरेट भएपछि यता भेरिएबल सेपरेट भयो हाम्रो cos b dv by cos b plus 1 आएको छ। अब इन्टिग्रेसन गर्न सजिलो होस् भनेर इन्टिग्रेसन गर्नलाई हामीले प्लस 1 जोड्ने अनि 1 घटाउने यो इक्वेसनमा। अनि cos b plus 1 अघि पनि यस्तै गरेका थियौँ हामीले, यहाँ पनि यस्तै गऱ्यौँ। Cos b plus 1, cos b plus 1 minus 1 by cos b plus 1 dv भयो। यहाँनिर बुझ्नुपर्ने के हो, खासमा केही भएको होइन, cos b मा हामीले एक जोड्यौँ एक घटायौँ, जस्तो गर्दा हामीलाई यो डिफ्रेन्सियल इक्वेसन यो इन्टिग्रेसन गर्न सजिलो हुन्छ। अनि cos b plus 1 upon cos b plus 1 भयो minus 1 by cos b plus 1, यो क्यान्सल भएर यता यो अलग अलग यतिलाई अलग लेखेको यतिलाई अलग लेखेको, सजिलै छ पार्ट चाहिँ। अनि यहाँ 1 भयो, 1 dv, अनि यहाँ 1 by cos b plus 1 dv integration of dx। अब dv को इन्टिग्रेसन अफ dv minus यो यति यति भयो। अब इन्टिग्रेसन dv को इन्टिग्रेसन कति हुन्छ, v हुन्छ, 1 dv 1 जस्तो छ नि त, यता dv को इन्टिग्रेसन v हुन्छ। अनि इन्टिग्रेसन अफ यो इन्टिग्रेसन अफ यसलाई हामीले डाइरेक्ट यो cos b plus 1 को इन्टिग्रेसन निकाल्न सक्दैनौँ। Cos b plus 1 को चाहिँ इन्टिग्रेसन हामीले कसरी निकाल्ने त, cos b plus 1, b भनेको हाम्रो cos b plus 1 plus 1 हो, cos b plus 1, cos b plus 1 को इन्टिग्रेसन चाहिँ हाम्रो सुरुमा cos b लाई सिम्प्लिफाई गर्ने, cos b plus 1 भनेको 2 cos square b by 2 हो। त्यो पनि हामीले फर्मुलामा लेखेको छौँ, ट्रिग्नोमेट्रिकको फर्मुलामा चाहिँ हामीले यो फर्मुला लेखिसकेका छौँ। अनि dv is equal to dx, अनि v minus फेरि यो भनेको 1 बाई 2 जस्ताको त्यस्तै sec square b by 2 हो, dv हो, अनि x plus c हो। फेरि v minus 1 by 2 sec square भनेको 10 को tan b by 2 हो, अनि के छ b by 2, अनि 1 बाई 2 डिभाइड हुन्छ 1 upon a tan inverse x upon a हो खासमा होइन। हाम्रो के हो त भनेपछि यसको इन्टिग्रेसन यो कन्स्टेन्ट यो भी कन्स्टेन्ट के छ 2, यो चाहिँ डिभाइडमा जान्छ 1 ओपन समथिङ हुन्छ, त्यो भएर 1 ओपन 1 बाई 2 भयो, 1 ओपन 1 बाई 2 भयो, tan b by 2 भयो, is equal to x plus c। त्यस्तै गरेर x minus के भयो त यता 2 2 क्यान्सल भयो, अनि tan b by 2 x plus c, अनि x plus c x plus y, x plus y भीको ठाउँमा x plus y राख्यौँ, अनि tan x plus y by 2 is equal to x plus c, x x cancel भयो, y is equal to y minus tan x plus y upon 2 is equal to c, which is required solution।